Welcome to Hupi Land Amusement and Water Park. राइटमा हाम्रो टिकट काउन्टर छ। हामीले चारवटा विन्डो छ, हामीले त्यहाँ तपाईँले सजिलोसँग टिकट किन्न सक्नुहुन्छ। अनि हामी यहाँबाट गेटबाट इन्ट्री गर्छौँ हामी। अनि हाम्रो गाडीहरू पार्किङ चाहिँ हामी मासतिर गराउँछौँ। भित्र छिरौँ। हामी यहाँ भित्र छिर्नासाथ हाम्रो Jurassic park, Jurassic safari park छ। अनि हामीले साइडमा फोटो खिच्नको लागि विभिन्न एनिमेट्रोनिक्स ट्रीहरूदेखि लिएर श्रेकको फाइबर ग्लासको स्ट्याचुहरूदेखि लिएर सबै राखेको छौँ हामीले। हामीले यो ल्यान्डस्केप एकदम डिभाइड गरेको छौँ हजुरको। माथि प्लेटफर्म डिभाइड गरेको छौँ र हरेक प्लेटफर्ममा हामीले एम्युजमेन्ट राइडहरू, वाटर स्लाइडहरू राख्दै ग्राहकहरूलाई चाहिँ इन्जोय गर्दै तलतिर हामी मेन स्विमिङ एरियातिर लान्छौँ हामी। यो चाहिँ हाम्रो नेपालकै पहिलो जुरासिक सफारी पार्क हो। यसभित्र हाम्रो एउटा रिभर छ अनि त्यसमा हामी एनिमेट्रोनिक्स डाइनोसरहरू राखेको छौँ र बोटिङबाट हामी त्यो डाइनोसरहरू अब्जर्भ गर्न सक्छौँ हामी। यो चाहिँ डाइनोसर पार्कको लागि क्यू गर्ने एरिया हो हजुरको।
के आफै मुभ हुन्छ?
यो हाम्रो डाइनोसर पार्कको रिभर भयो हजुरको। यसमा यो बोट आफै मुभ हुन्छ। यसमा हाम्रो अनि हामीले साइडमा हामीले यो प्रिहिस्टोरिक एनिमलहरूदेखि लिएर प्रिहिस्टोरिक एरियामा कस्तो खालको प्लान्टेसन हुन्थ्यो, कस्तो खालको एनिमलहरू त्यो बेला जीवित हुन्थ्यो भन्ने कुरा चाहिँ राखिदिएको छौँ। यो रिभर टोटल घुम्नको लागि हामीलाई अराउन्ड 5 टु 6 मिनट लाग्छ हजुरको।
यो पानी कसरी, यो के हिसाबले चाहिँ मुभ भइरहेछ?
यो भित्र पम्पिङ सिस्टम छ। यसमा पम्पबाट चाहिँ हामीले यसलाई रिभर जस्तो क्रिएट गरेको छौँ यसलाई चाहिँ। अनि ठाउँ ठाउँमा हामीले आर्टिफिसियल केभहरू पनि अलिकति डेकोरेसनको लागि हामीले राखिदिएको छौँ। बच्चाहरूको इन्फर्मेसनको लागि चाहिँ हामीले डाइनोसरहरूको इन्फर्मेसन नेम प्लेटहरू राखिदिएको छौँ ताकि बच्चाहरूले यो स्टडी गरून् र मुभीहरूमा देखेकोसँग कम्पेयर गर्न सकून्। अब यिनीहरू चाहिँ हाम्रो सेन्सरबाट एक्टिभेट हुने एनिमेट्रोनिक डाइनोसरहरू हो। यिनीहरूले चाहिँ डाइनोसरको मुभमेन्ट मिमिक गर्छ हजुरको।
अहिले खिच्नुमा चाहिँ दुईवटा डाइनासोर अब मुभ हुन्छ होइन, ठुलो र ठुल्ठुलो आउँदैछ होइन, यो दुईवटा खिच्दै पनि हुन्छ। यो चाहिँ हाम्रो स्टेगोसोरस हो, यो चाहिँ मुभ भइरहेछ। यो चाहिँ हामीले मुभीहरूमा, हलिउडको मुभीहरूमा देखिरहने डाइनासोर टिरेक्स।
यो टिकट काटिसकेपछि यहाँ छुट्टै पे गर्नुपर्छ कि पर्दैन, के छ?
पर्दैन, त्यसैमा इन्क्लुड हुन्छ। एकचोटि टिकट काटेपछि सबै कुरा यही प्याकेजमा इन्क्लुड हुन्छ हजुर। सर पहिला राइट साइडमा चाहिँ हाम्रो एउटा रेस्टुरेन्ट छ हजुरको। यहाँ चाहिँ हजुरले विभिन्न प्रकारको खानाहरू एकदम हाइजेनिक क्वालिटीमा हामीले प्रेजेन्ट गर्छौँ हजुर। यो चाहिँ हाम्रो मेजर वाटर पार्क एरिया हो। यहाँ हाम्रो स्विमिङ पुल छ हजुरको, 5-5.5 फुटसम्मको स्विमिङ पुल छ र वाटर गेम, वाटर स्लाइडहरू छ हजुरको। त्यो वाटर स्लाइड गर्नको लागि कस्टमरले ट्युबहरू र म्याट लिएर जानुपर्ने हुन्छ। ट्युब र म्याट लिएर गएर उहाँले माथिको प्लेटफर्ममा जानुहुन्छ र उहाँ हाम्रो इन्स्ट्रक्टरले त्यहाँबाट कसरी गर्नुहुन्छ भनेर सेफली इन्स्ट्रक्सन दिनुहुन्छ। त्यसपछि उहाँहरू सब स्प्ल्यास जोनमा आउनुहुन्छ र स्प्ल्यास जोनबाट हाम्रो इन्स्ट्रक्टरहरूले उहाँलाई स्विमिङ पुल बाहिर निकालिदिनुहुन्छ। त्यसपछि हाम्रो राइट कर्नरमा बच्चाको लागि पनि स्पेसल स्लाइडहरू राखेको छौँ र 3 फुट को स्विमिङ पुल एरिया पनि छ हजुरको, जहाँ आफ्नो प्यारेन्ट्स बच्चाहरूसँग मजाले इन्जोय गर्न सक्नुहुनेछ। अनि हाम्रो एउटा नयाँ एडिसन यो वर्षको जिप लाइन एड गरेको छौँ हामीले। यो 200 मिटर लामो जिप लाइन छ। त्यो हाम्रो राइट साइडमा देख्नुभएको प्लेटफर्म टावरदेखि लिएर हाम्रो यता जुरासिक सफारीको गेटसम्म हामी ल्यान्ड गराउँछौँ हजुरको। यहाँबाट माथिबाट हान्नु है। यो चाहिँ नेपालको the most thrilling water slide हो हजुरको। यो हाम्रो भर्खर रिसेन्टली यो पनि एक वर्ष भयो एड गरेको हजुरको। मान्छे आउँदैछ। यो स्लाइड खेल्नलाई पनि मान्छेहरू ट्युबमा बस्नुपर्ने हुन्छ र ट्युबमा बसेपछि उहाँहरू यो ट्युब टनेलबाट स्लाइड गर्दै आउनुहुन्छ र यो माथि टनेलसम्म पुगेपछि फेरि रिटर्न ब्याक भएर हाम्रो स्प्ल्यास जोनमा गएर रोकिनुहुन्छ उहाँहरू।
कि घोप्टिनु भने केही हुँदैन, के छ त्यस्तो?
घोप्टिनु केही हुँदैन हजुर। कहिलेकाहीँ हार्डली हुन्छ नि हजुर, उहाँले हल्लाउनु भयो होइन, चल्नुभयो भने मात्रै हो, नभए चाहिँ होइन त्यस्तो केही पनि।
त्यस्तो अहिलेसम्म एक्सिडेन्ट त भएको छैन।
अब आयो। गयो, कट गरिदिनु, रोक्यो तिनीहरू चाहिँ।
कस्टमरको सुविधाको लागि हामीले यहाँ चाहिँ फुड स्टलहरू राखेको छौँ। यो फुड स्टल युज गर्नको लागि हाम्रो क्यास कार्ड हुन्छ हजुरको। त्यो चाहिँ हामीले क्यास कार्ड काउन्टरबाट हामीले इजिली बाई गर्न सक्छौँ र त्यसमा मनी टपअप गरेपछि हामीले यो होल एरियाभित्र जहाँ युज गर्न सक्छौँ र लास्टमा हजुरको कार्डमा जति बाँकी हुन्छ त्यो फेरि रिटर्न हुन्छ। त्यो भएपछि के हुन्छ भने कस्टमरलाई आफ्नो मनी पनि सेभ हुन्छ र उहाँले युज गर्नलाई पनि फ्रिडम पाउनुहुन्छ, जता पनि इजिली फ्रिडम पाउनुहुन्छ। यो चाहिँ हाम्रो वाटर पार्कको इन्ट्रान्स भयो। यो भित्र हाम्रो लकर काउन्टरहरू छ, चेन्ज रुमहरू छ, बाथरुमहरू छ, सावर रुमहरू छ, सबै यो भित्र पर्छ हजुरको। तल बच्चाको छ तल। यो चाहिँ हाम्रो सानो सानो नानीहरूलाई हामीले एउटा सेपरेट जोन क्रिएट गरेको छौँ। यो जम्पिङ क्यासलदेखि लिएर सानो टिपटदेखि लिएर यो चाहिँ हाम्रो बुल राइड हो हजुरको। यहाँको one of the most favourite game हो हजुरको। यसमा चाहिँ बुलमा चढेर कति समयसम्म बुलमा अड्किन सकिन्छ भनेर एउटा कम्पिटिसन टाइपको पनि गेम भएको छ हजुर। राइटमा देख्नुभएको छ हाम्रो भिआर मोसन गेम हो। यसमा भर्चुअल रियालिटी ग्लास लगाएर हजुरको रोलर कोस्टरहरूको गेमको एक्सपिरियन्स गर्न सक्नुहुन्छ यसमा। र हाम्रो किडी राइडहरू बच्चाहरूको लागि, जो 3 वर्षको बच्चा 4 वर्षको बच्चा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सानो किडी राइडहरू सेपरेटली राखेको छौँ। यो हाम्रो अक्टोपस राइड हो। यसमा चाहिँ ठुलो ठुलो मान्छेहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ यसमा। हाम्रो यो माथि अनदर प्लेटफर्म छ हजुरको। यो प्लेटफर्ममा चाहिँ हाम्रो दुईटा मेजर राइडहरू छ, रेन्जर राइड र स्विङ सिपहरू छ। हामीले यसमा एउटा जाइन्ट बी राखेको छौँ डेकोरेसनको लागि र यसमा युज भएको त्यो फ्लावरहरू सबै आर्टिफिसियल फ्लावर हो, जुन हामीले वेस्ट बोतल हुन्छ त्यसबाट हामीले आफै क्रिएट गरेर यहाँ डेकोरेसनको लागि फ्लावर राखिदिएको छौँ। यो चाहिँ हाम्रो रेन्जर राइड हो। यो चाहिँ यहाँभरिको सबभन्दा मोस्ट थ्रिलिङ र मोस्ट पपुलर राइड हो। यो राइड चाहिँ 360 डिग्री घुम्छ हजुरको, अपसाइड डाउन हुन्छ र त्यही फिल गर्नलाई चाहिँ यहाँ मान्छेहरू यो राइड चढ्नलाई चाहिँ स्पेसली हुपी ल्यान्ड भनेर फेमस छ हजुरको। यो हाम्रो स्विङ सिप भयो ठुलो, यसमा त्यति मात्रै भन्नु।
आज त बवाल गर्मी छ पो छ त आज,
डर फिल हुँदो रहेछ कि रहन्छ?
रमाइलो फिल हुन्छ यसमा।
एकदम मजा आउँछ।
यो चाहिँ हाम्रो एक्वा फनेल राइड भन्छौँ यसलाई। यो चाहिँ फ्यामिली राइड हो स्पेसली। यसमा चाहिँ मान्छेहरूले थ्रिल भन्दा पनि एउटा फ्यामिली टाइम हजुरको बच्चासँग इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ उयो माथि टावरदेखि घुमेर सबै क्लोज छ यो।
अगाडि।
यो चाहिँ हाम्रो किडी पुल हो हजुरको, र यसमा हामीले फाउन्टेन र किडी पुल चाहिँ कहाँ त्यो होइन, अब हामीले आफै बनाएको कि यो चाहिँ बच्चाहरू स्पेसली बच्चाहरूको लागि बनाइदिएको कि यो चाहिँ। यता जाउँ हजुर। हाम्रो रेन डान्स हो हजुरको। यसमा चाहिँ हाम्रो रेन डान्स, फोम डान्स भन्छौँ हामी यसमा चाहिँ। यसमा चाहिँ स्विमिङ कस्टम लगाएर अथवा नलगाएर म्युजिक पनि हामीले अन गरेर आउँछौँ, अनि लेजर लाइटहरूको सो हुन्छ। अनि भित्र यसमा चाहिँ लाइटिङ, रेन डान्स, फोम डान्सको कम्बिनेसन हो यो राइड। माथि जिप लाइन खिच्ने हो। यो चाहिँ हाम्रो जिप लाइनको सेक्सन हो। यहाँबाट हामी जिप लाइनको गियरहरू लगाएर हामी अब माथि जिप लाइनको टावरमा मान्छेलाई पठाउँछौँ। त्यहाँ डबल चेक गरेपछि बल्ल हामी कस्टमरलाई हाम्रो ल्यान्डिङ टावरतिर पठाउँछौँ हामी। यो चाहिँ हाम्रो जिप लाइनको स्टार्टिङ पोइन्ट भयो हजुरको। यहाँ हामी यहाँ डबल कन्फर्म गरेर कस्टमरलाई फेरि सोधेर के उहाँलाई डर लाग्छ कि लाग्दैन भनेर मात्रै हामी रिलिज गर्छौँ यहाँबाट हजुर। यहाँबाट स्टार्ट भएर हजुरको अब ऊ त्यो जुरासिक पार्कको नेक्स्ट टावर देखिरहनु भएको छ, त्यहाँ गएर ल्यान्ड हुन्छ। यो अराउन्ड 200 मिटरको राइड हो हजुरको। बस्नु बस्नु, त्यतिकै बस्नु, खुट्टा छोड्नुहोस्, बस्नुहोस्, क्रस गर्नुहोस्, खुट्टा क्रस गर्नु।
जति तपाईँको वेट।
15-20 किलोमिटर पर सेकेन्ड मात्रै हुन्छ त्यस्तो धेरै स्पिड। हेभीको चाहिँ हुन्छ क्या, अलि हेभीको चाहिँ त्यो हो होइन, लाइट हो र हेभी लाइट चाहिँ सँगसँगै पठाउँछ, हेभीको चाहिँ एक एकजना मात्रै हुन्छ।
छ नि यो डोली खिचेको छैन, टुचिन लाएर तान्नुपर्छ, टुचिन लाएर तान्नुपर्छ कि।
अब यसलाई टाइट गर्नु।
यहाँ जाडो हुन्छ, धेरै आनन्द नि। धेरै लस
धेरै लस्क्यो त्यो उतापट्टिको छ नि।
त्यो नै हल्लिँदो रहेछ क्या।
कुन
टाइट गर्ने हो, जाँदा जाँदै लुज भएपछि घुम्छ पनि क्या।
टाइट गर्नुपर्छ भोलि, टुचिन लाएर ताने छैन,
त्यो त के भन्छ अस्ति लगाए होइन, त्यो चाहिँ लगाएको थियो नि चेन पुली।
एक साइडबाट मात्रै भने।